नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अहिलेको अवस्था कस्तो छ, अहिलेको ताजा अपडेट के छ, यो तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यो ग्राउन्ड अहिले निर्माणको क्रममा नै रहेको छ। एउटा निजी स्तरबाट बनिरहेको यो क्रिकेट रंगशालामा अहिले डिजिटल स्क्रिन बोर्डको काम सकिएको छ, राखिसकिएको छ र यहाँ एनपीएल को फाइनल पनि यो डिजिटल स्कोर बोर्डमा देखाइएको थियो। सम्पूर्ण अपडेट आजको भिडियो सामग्रीमा तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले डिजिटल स्क्रिन बोर्ड राख्ने काम सम्पन्न भएको छ भने यो बिल्डिङको वरिपरि तपाई देख्न सक्नुहुन्छ अगाडिपट्टिको फेसमा जुन 500 जनाको क्षमताको यो सिट राख्ने काम पनि सम्पन्न भइसकेको छ। अब यहाँ केही साफसुफका कामहरू बाँकी छन् भने यहाँनिर अहिले बिल्डिङको कामहरू धमाधम रूपमा चलिरहेको छ। यो बिल्डिङको अगाडिको फेसमा तपाई देख्न सक्नुहुन्छ प्लेयर इन्ट्री हुने र प्लेयर बाहिरिने यो भर्याङ पनि बनिसकेको अवस्थामा तपाईले देख्न सक्नुहुन्छ र यो टप साइडको भागमा पनि कामहरू अहिले चलिरहेको छ, जुन यो भित्र जाने र निस्किने भागमा। र पहिलो तलाको जुन भवनमा प्रवेश गर्नका लागि दुईवटा सिँढीहरू दायाँ र बायाँ गरेर यसरी राखिसकेको अवस्थामा तपाईहरुले देख्न सक्नुहुन्छ। र बिल्डिङमा यस अगाडि नै यो जुन बिल्डिङमा नामाकरण गर्ने काम एक्स्ट्राटेक ओभल भनेर जुन राखिएको छ यो यस अगाडि नै सम्पन्न भइसकेको थियो। रातिमा पनि त्यहाँनिर बत्तीको लाइट देखिनेछ र त्यो ग्राउन्डको त्यो भ्यूबाट पनि त्यो अक्षरलाई सजिलैसँग देख्न सकिनेछ। र जुन प्याराफिट को कामहरू भएको छ अगाडिको फेसको भने माथिपट्टि प्यागोडा शैलीमा जुन ट्रस लगाउने कामहरू पनि सम्पन्न भइसकेको तपाईहरुले यसरी दृश्यमा देख्न सक्नुहुन्छ। निकै नै आकर्षक र सुन्दर दृश्य तपाईहरुले एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको यो बिल्डिङको अहिले तपाईहरु देखिरहनु भएको छ भने यो बिल्डिङको भित्रपट्टिको भागमा जुन अहिले पार्टिसनका कामहरू चलिरहेका छन्, बाहिरपट्टिको भागमा निकै नै सुन्दर देखिएको छ भने भित्रपट्टिको भागमा पनि जुन कोठा कोठाहरू छुट्याउने कामहरू, पार्टिसन गर्ने कामहरू पनि यसरी भइरहेको तपाईहरुले यो दृश्य मार्फत पनि देख्न सक्नुहुन्छ। ढलानका कोठाहरूमा अहिले पार्टिसन गर्ने कामहरू पनि यसरी भइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। टफन ग्लासको पनि प्रयोग गरिएको छ। बलले लागे पनि नफुट्ने किसिमका सिसाहरूको यो बिल्डिङमा अगाडिपट्टिको फेसको भागमा राखिएको छ र यसरी हेर्दा निकै नै सुन्दर देखिएको छ। एउटा प्राइभेट सेक्टरबाट बनेको यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानले बिस्तारै आकार लिँदैछ भने अहिले यो फ्लडलाइटका जुन बत्तीहरू पहिला युज गरिएको बत्ती थियो त्यसले हटाएर नयाँ बत्तीहरू राख्ने क्रम पनि चल्दैछ। अब बिस्तारै सबै यो फ्लडलाइटहरूमा बत्तीहरू चेन्ज गर्ने कामहरू पनि अगाडि बढ्ने जनाइएको छ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यो पिचको भागमा पनि कामहरू भइरहेको छ। यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा 7वटा पिचहरू रहेका छन् र यो 7वटा पिचहरूमा चाहिँ तपाईले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ यसरी कामहरू अहिले यहाँनिर भइरहेको छ। पिचको मेन्टेनेन्स गर्ने कामहरू पनि लगातार रूपमा यहाँनिर भइरहेका छन्। त्यसै गरी यो ग्राउन्डमा यो घाँसहरूमा अलिकति रोग लागेको अवस्था रहेको थियो, घाँसहरू मरेको अवस्था थियो भने अहिले भने त्यो घाँसलाई पनि पुनः उपचार गरेर यो घाँसहरू पनि पलाउने काम भएको छ र निकै नै आकर्षक देखिएको छ भने बिल्डिङको पछाडिपट्टिको भागमा जुन यो प्लास्टर गर्न बाँकी रहेको थियो त्यो प्लास्टरको काम पनि सकिसकेको अवस्था रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा रङरोगन गरेपछि निकै नै आकर्षक र सुन्दर देखिने हामीले पक्कै पनि देख्न सक्छौँ र अरू प्याराफिटको कामहरू पनि अब बिस्तारै अगाडि बढ्ने क्रममा नै रहेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।